हजुर नमस्ते सबैलाई, स्वागत छ बी स्ट्रङ विथ मीमा। आज पनि हजुरहरू सामु फेरि नयाँ एउटा एक्सर्साइज लिएर उपस्थित छु। आशा छ हजुरहरूले साथ दिनुहुनेछ, आफ्नो प्रतिक्रिया जनाउनु होला। हेरिसकेपछि च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। ल आउनु सुरु गरौँ। हजुर नमस्कार। आज हामीले चाहिँ एक्सर्साइज गर्दैछौँ ब्याकको लागि। खास गरी ब्याक भनेको शरीरको एकदमै ठुलो मसल्समा पर्छ, ब्याक, लेग, अनि चाहिँ यसलाई रिकभर हुन पनि टाइम लाग्छ। Mostly once a week train गर्दाखेरि पनि इनफ हुन्छ। अनि ब्याकको लागि चाहिँ एक्सर्साइज मैले सेलेक्सन गरेको छु। पहिलो एक्सर्साइज हाम्रो चाहिँ पुलअप। पुलअपमा जसमा चाहिँ होल ब्याक चाहिँ स्ट्रेच हुन्छ, भर्टिकल यो हाम्रो पुलअपमा। अनि चाहिँ त्यसपछि नेक्स्ट एक्सर्साइज गर्नेछु मैले चाहिँ dead lift. Dead lift one of the best compound exercise हो। अनि त्यसपछि नेक्स्ट एक्सर्साइज हुनेछ हाम्रो वान ह्यान्ड डम्बेल आर्म रो। अनि तिनवटा एक्सर्साइज भए। अनि एउटा चाहिँ ल्याट्स पुल डाउन। मसँग मसिन त ल्याट्सको बार त छैन, सानोमा पनि ल्याट्स पुल डाउन गर्ने। अनि चाहिँ मोस्टली चेस्ट हाम्रो ब्याकको लागि एक्टिभेसन गर्ने। त्यसमा चाहिँ आउट अफ the best कति सकिन्छ, थोरै भए पनि but you have to give best भनेर चाहिँ हामीले सुरु गर्नुपर्छ। ल आउनु सुरु गरौँ। आज चाहिँ पहिला चाहिँ हामीले चाहिँ ग्रिप चाहिँ एकदम वाइड पनि नै, एकदम न्यारो पनि नै ग्रिप गर्ने। ग्रिप गर्दाखेरि चाहिँ यो यस औँलामा होइन कि बल्कि यसरी ग्रिप गर्ने अनि चाहिँ सुरु गर्ने। यसले चाहिँ सबै पछाडिको हाम्रो चाहिँ ब्याकलाई स्ट्रेच गर्छ। अनि चाहिँ यो हामीले लगभग 3 सेट गरेपछि अनि चाहिँ अर्को अब हामीले सुरु गर्दैछौँ डेड लिफ्ट। डेड लिफ्ट भनेको एकदमै राम्रो एक्सर्साइज अनि गल्ती गरे पर एकदमै नराम्रो एक्सर्साइज। जति वेट छ कम्फर्टेबल वेट लिने। पहिला चाहिँ आफ्नो खुट्टा कहाँ राख्ने भन्दाखेरि सोल्जरको लेभलमा खुट्टा राख्ने। अनि ग्रिप गर्दाखेरि चाहिँ हामीले हल्का सोल्जरको अलमोस्ट लेभलमा कम्फर्टेबल कहाँ हुन्छ, निमा धेरै प्रेसर पनि हुने होइन, थाइमा। हामीले चाहिँ ब्याकको लागि ट्रेनिङ गर्दैछौँ। खास गरेर हुन त ह्यामस्ट्रिङमा पनि ट्रेनिङ हुन्छ, ओभरअल होल ब्याक ट्रेनिङ हुन्छ, ट्र्याप्स ट्रेनिङ हुन्छ, बट हामीले चाहिँ मोस्टली फर्म गराउँदाखेरि यस्तै ग्रिप गरेर अब उठाउँदाखेरि बिस्तारै या माथि आएपछि ब्याक स्क्विज, कन्ट्र्याक्ट स्लोली अनि कन्ट्र्याक्ट स्लोली कन्ट्र्याक्ट। भएमा राखे पनि हुन्छ, नराखिकन आउँदा पनि हुन्छ, तर ब्याकको लागि चाहिँ एक्सटेन्ड स्लोली। हामीले लोवर ब्याकमा प्रेसर दिनु हुँदैन। मसँग राम्रो बार छैन, जे छ मैले त्यसलाई युटिलाइज गरेको छु, जोसँग जे छ त्यसलाई युटिलाइज गर्ने हो। यो छैन त्यो छैन, योले गर्दाखेरि भएन भनेर बहाना बनाउने होइन कसैले पनि। यस सकिन्छ। त्यसैले मैले नाम राखेको छु बी स्ट्रङ विथ मी। मसँग यति लिमिटेड सामान छ, यसले पनि सकिन्छ भनेर जति सक्दो फर्म चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। फर्म हामीले जसरी हुन्छ मिलाउनु पर्ने हुन्छ। फर्म मिलाएपछि चाहिँ एक्सर्साइजले इम्प्याक्ट राम्रो पर्छ। माइन्ड एन्ड मसल कनेक्सन सधैँ भन्नुपर्छ, सम्झाउनुपर्छ। अनि चाहिँ इरिटेट हुनु हुँदैन यो माइन्ड। हाम्रो अब तेस्रो एक्सर्साइज मैले पिक गरेको छु आजको लागि, वान ह्यान्ड डम्बेल रो। हामीले चाहिँ यसको लागि फर्म कसरी गर्ने, मैले यो बेन्च लिएको छु सिधा, कसैले चाहिँ कम्फर्टेबल केमा हुन्छ त्यस हिसाबले गर्दाखेरि हुन्छ। यो चाहिँ एकदम राम्रो वान ह्यान्ड भनेपछि एउटा वान साइडमा एक्टिभेसन हुन्छ मसल चाहिँ। त्यसैले हामीले यसलाई चाहिँ बिस्तारै एकदमै नेगेटिभ स्लो, नेगेटिभ एकदमै इम्पोर्टेन्ट हुन्छ मोस्टली एक्सर्साइजमा। नेगेटिभमा स्ट्रेच भनेको एकदमै हुन्छ, squeeze, eccentric, concentric, isometric exercise हुन्छन् मोस्टली होइन। हामीले चाहिँ पहिला आफ्नो निलाई यसरी राख्ने, हातलाई यसरी एल्बो एकदमै चाहिँ यो स्ट्रेट गर्नु हुँदैन, प्रेसर धेरै आउँछ एल्बोमा। अनि बिस्तारै होल्ड गर्ने। अनि मोस्टली मान्छेले चाहिँ जर्किङ गर्छ, जर्किङ होइन, पछाडिको खुट्टो पनि यसरी रहोस्। अनि चाहिँ बिस्तारै गरेर यसलाई हामीले बिस्तारै ल्याट्सको ब्याकको माध्यमले हात त एउटा सपोर्टको लागि मात्र राख्ने। यस 1 2 3 4 5 6 7 फिल गर्ने, माथि ल्याउँदाखेरि कन्ट्र्याक्ट गर्ने, तल लाँदाखेरि चाहिँ स्ट्रेच गर्ने। एकदमै राम्रो छ, तर अब हामीले चाहिँ सपोर्ट लिनुपर्छ, एकदमै लोवर ब्याकमा प्रेसर पार्नु हुँदैन। सबै डम्बेलले जे छ सामान त्यसले गर्न सकिन्छ, विकल्पै नभए हामीले पानीको जारले त गर्न सकिन्छ, सुरु त गरौँ। हजुर, अब मैले चौथो अनि लास्ट एक्सर्साइज आजको लागि लिएको छु, Lats pull down. Lats pull डाउनमा सबैकोमा ठुल्ठुलो जिममा मसिन हुन्छ, अड्काएर बिस्तारै वाइड ग्रिप ल्याट्स हुन्छ अथवा कसरी ओभर ह्यान्ड गर्न मिल्छ, जस सबै त्यो हुन्छ। त मसँग एउटा हाइट पनि कम भएको केबल मसिन छ, यसमा चाहिँ भुइँमा बसेर मैले कसरी ल्याट्सलाई एङ्गेज गर्न सक्छु, एक्टिभेसन गर्न सक्छु अनि कसरी मैले फर्म आफ्नो बनाउन सक्छु र कसरी म धेरैभन्दा धेरै इम्प्याक्ट मैले ल्याट्समा पार्न सक्छु। जो भर्टिकल पुल हुन्छ, ल्याट्स पुल डाउन हामीले चाहिँ खास ल्याटको लागि एकदमै स्ट्रेच अनि चाहिँ स्क्विज कसरी गर्न सकिन्छ मैले त्यो आज गरेर देखाउँछु। यो सम्भव छ, हुँदै नभए हामीले एउटा केही रसीमा चाहिँ गेलेन अथवा जारमा पानी राखेर त गर्न सकिन्छ भनेपछि यति त छ, नहुन भन्दा त यो त मच बेटर हो। ल आउनु सुरु गरौँ। म भुइँमा बसेको छु ताकि मैले उठ्न नपाऊँ, सकेसम्म मैले आफ्नो नि बेन्ड गरेको छु ताकि मैले अरू प्रेसर नदिउँ भनेर। कसैले अन्डर आर्म ग्रिप्स गर्छ भने कसैले ओभर ह्यान्ड है, मैले चाहिँ अहिले ओभर ह्यान्ड ग्रिप गरेको छु। अन्डर ह्यान्ड मैले म कम्फर्टेबल अन्डर ह्यान्डमा पनि मैले गर्छु। बिस्तारै slow up, squeeze up, squeeze up, retract shoulder blade up, yes yes. अनि मेरो चाहिँ रिस्टहरू एकदम पोजिसनमा छ, मेरो ग्रिप एकदम बाइसेपलाई मैले चाहिँ एकदम लेस एङ्गेज गरेको छु, बाइसेप धेरै एङ्गेज हुन्छ पुल वर्कआउटमा। अनि चाहिँ बिस्तारै स्लो, यस, टेम्पो एकदम राख्नुपर्छ, range of motion fully, yes, above हल्का चेस्ट माथि ल्याएपछि यस छोड्ने बिस्तारै, यस, सम्भव छ, सब पोसिबल छ, कोसिस गर्नुपर्छ। मोस्टली चाहिँ मैले चाहिँ एक्सर्साइजहरू चारवटा पिकअप गरेको छु। सुरुको बेसिक एक्सर्साइजहरू एकदम बेसिक एक्सर्साइजहरू गरेको छु, ब्याकको दिन अरू पनि गर्न सकिन्छ। बिस्तारै मैले चाहिँ बिगिनरलाई कस्तो, अलि उसलाई कस्तो, थोरै समयमा कसरी सुपर सेट गर्ने, ड्रप सेट कसरी गर्ने, यिनी सबै एक्सर्साइजहरू बिस्तारै ल्याउने छु। अब म पनि प्रोफेसनली यति टाइम दिन नपाए पनि जति सक्छु एकदम इमान्दारीले मैले चाहिँ उ गर्छु, फलोअप गरेर कसरी हुन्छ सानसाना कुराहरू, माइनर कुराहरू चाहिँ यसरी सम्भव छ, यसरी चाहिँ एक्टिभेसन गर्न सकिन्छ मसललाई भनेर थोरै वेटले पनि म ल्याउँछु। अनि चाहिँ तपाईँहरू चाहिँ सब्सक्राइब अनि लाइक अनि कमेन्ट गरेर चाहिँ च्यानललाई अघि बढ्नमा माया, सपोर्ट, आशीर्वाद दिँदै गर्नुहोस्। ल अर्को एक्सर्साइजमा फेरि भेटौँला। धन्यवाद सबैलाई। च्यानललाई सब्सक्राइब गरी लाइक सेयर गरिदिनु होला, आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। सबैलाई धन्यवाद।